ओके, नमस्ते।
नमस्कार।
विनय नेपाल सर, हाम्रो यही शनिबार हुन गइरहेको 7 PM वेबिनारमा जुन हाम्रो टपिकहरू रहेको छ रियल इस्टेट सम्बन्धी, हजुरले चाहिँ एज अ लयर भएर चाहिँ के चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ त्यो वेबिनारमा?
नमस्कार, मेरो नाम विनय नेपाल, ब्यारिस्टर सोलिसिटर। मेरो आफ्नो प्र्याक्टिस मिसिसागामा छ। म विगत 21 वर्षदेखिको अन्टेरियोमा यो फिल्डमा लागिरहेको छु। अब रियल इस्टेट, मेन रियल इस्टेटै हामी काम गर्छौँ। त्यसको बावजुद अरू पनि गर्छौँ। मन्थली तपाईँको हामीले चाहिँ केही नभए नि 40-50वटा चाहिँ रियल इस्टेट क्लोजिङ गरिरहेको छौँ। अहिलेसम्मको हिसाब गर्ने हो भने कमसेकम मैले नै क्लोज गरेर चाहिँ 25,000देखि 30,000वटा घर भयो होला। यसमा तपाईँको चाहिँ फर्स्ट टाइम होम बायर के हो, तपाईँले मल्टिपल प्रपर्टी लिनुभयो भने के हुन्छ कन्सिक्वेन्सेस, तपाईँको फ्यामिली ट्रान्सफर कसरी हुन्छ, अब पार्टनरसिपमा घर लिँदाखेरि के के हुन्छ, ती सम्बन्धी इत्यावत तपाईँहरूको क्वेसन र जिज्ञासालाई मैले चाहिँ सम्बोधन गर्नेछु र मैले जानेका बुझेका नलेजहरू सेयर गर्छु। तपाईँहरूको जुनसुकै क्वेसनलाई पनि म उत्तर दिने प्रयास गर्दछु र यो सबै तपाईँहरूले चाहिँ क्वेसन बनाएर राख्नुहोस्, म त्यसको लागि तयार छु।
अल्सो हाम्रो टेनेन्ट बोर्ड रिलेटेड हाम्रो ल्यान्डलर्ड र टेनेन्टको चाहिँ के हुन्छ राइटहरू, होइन, उहाँहरूले अहिले फेस गरिरहेको इस्युहरू के छन्, त्यसमा पनि पक्कै डिस्कस गर्छौँ होला यसमा पनि, होइन?
हजुर, हामीले ल्यान्डलर्ड टेनेन्ट बोर्ड जुन चाहिँ इन्भेस्टमेन्ट प्रपर्टीहरू छ हाम्रो, अथवा कुनै पनि मान्छेले चाहिँ घरमा बेसमेन्टमा राखेको छ भनेदेखि भाडा तिरेको छैन भनेदेखि त्यो कसरी उठाउने अथवा मान्छेलाई पहिला कसरी हटाउने, त्यो सम्बन्धी पनि हामीले काम गर्छौँ अफिसबाट। यहाँ मैले पनि थुप्रै गरिसकेँ। यो विगत 3-4 वर्षदेखिको यो यसमा लागेको छु। हुन त यो काम प्यारालिगलले गर्ने हो। हाम्रो बसन्तजी हुनुहुन्छ, हामीसँग काम गर्नुहुन्छ, उहाँले विस्तृतमा गर्नुहोला। यसका कसरी अप्लाई गर्ने, बोर्डमा कसरी निकाल्ने अनि कसरी फाइलिङ गर्ने, त्यो कुराहरू चाहिँ उहाँले, बसन्तजीले तपाईँहरूलाई सिकाउनुहुन्छ। यसलाई आफैले पनि गर्न सकिन्छ ल्यान्डलर्ड टेनेन्ट बोर्डमा एप्लिकेसन गरेर। तर आफैले गर्दाखेरि चाहिँ सानो चिज भएन भने पनि ल्यान्डलर्ड टेनेन्ट बोर्डमा त्यो एप्लिकेसन चाहिँ विथड्र गराउँछ। त्यस कारण त्यो रिस्क लिनुभन्दा अलिकति खर्च गरेर चाहिँ प्यारालिगल अथवा लयर लगाएर निकाल्नु राम्रो हुन्छ। त्यसको चाहिँ विस्तृत हाम्रो बसन्तजी हुनुहुन्छ, उहाँले चाहिँ बताउनुहुन्छ।
स्योर, ल हस् त, हजुरलाई स्याटरडे वेबिनारमा भेट्नुहुन्छ 7 PMमा, organized by Nepalese Community of London, Ontario. See you there है त।
हस्, ल, बाई।
thank you.